नमस्कार आदरणीय दर्शकवृन्दहरू, पुस्तकसँग एकैछिन कार्यक्रम प्रस्तोता म दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु र विगतका अङ्कमा जस्तै अहिले पनि राशिफल साथै विभिन्न महत्त्वपूर्ण जानकारी पुस्तकबाट राशिफलहरू प्रस्तुत गरिरहेको छु। र अबको पालो छ कन्या राशिको। उत्तर फाल्गुनीको 3 चरण, हस्ताको 4 चरण र चित्राको 1-2 चरण मिलेर कन्या राशि बनेको हुन्छ। यसमा टो, पा, पी, पु, स, अण, ड, पे, पो, प, ट, स जस्ता कारकांश सम्मिलित हुन्छन्। यो राशिको राशि स्वामी बुध ग्रह हुन्छ। यो राशि यो ग्रहको नक्षत्र र आकृति भने मिथुनको जस्तो नभई फरक किसिमको हुन्छ। यो पृथ्वी तत्त्व भएको शीर्षोदय राशि हो। यसको दिशा पश्चिम दिशा हुन्छ। यो राशिको स्वामी बुध भएको नाताले पन्ना शुभ रत्न हो भने बुधबार शुक्रबार हुन्। यो राशिको लागि शनिबार घातक र पूर्णा घात तिथि, भाद्र घात मास, शुभ घात योग र घात नक्षत्र श्रावण हो। यो द्विपद तथा नपुंसक राशि हो। मिश्रित स्वाद भएको यो रजगुणी राशिलाई ग्रहहरूको मन्त्रीमण्डलमा राजकुमारको स्थान प्राप्त छ। कन्या राशि हुनेको लागि मेष राशि शत्रु राशि हो। बुध ग्रह मानवीय मस्तिष्कको कारक ग्रह हो। विद्वान, राजनीतिज्ञ र गणितज्ञ यो राशिको स्वभाव हो। शीघ्र निर्णय लिन असमर्थ यो राशिले कम बोल्नेवाला स्त्री गुण अथवा लक्षणले युक्त हुन्छन्। स्वास्थ्य सामान्यतया गडबड भइरहने यो राशिलाई रक्त अल्पता, छालाको रोग लागेको देखिन्छ। मस्तिष्क रोग र सहनशक्ति कमी देखिन्छ। यो राशि भएका मानिसहरूलाई मैथुनमा पुरा सन्तुष्टि नमिल्ने देखिन्छ। कहिलेकाहीँ श्रीमान श्रीमतीको कुरालाई लिएर बढी कलह पैदा हुने गर्दछ। यो राशि दूत स्वभाव भएको कारण यो राशि भएका व्यक्तिहरूले विचार बदल्ने, विषय बदल्ने र लक्ष्य बदल्ने हुन्छन्। यो राशि भएका व्यक्तिहरू तामसी स्वभाव हुनाले आफ्नो तानाशाह प्रवृत्ति घर परिवारमा लाद्न खोज्छन्। सन्तान सुख कम हुन्छ भने प्राय दुर्बल र बिरामी हुने गर्छन्। यो राशिका व्यक्तिहरूको लागि स्त्री सन्तान बढी हुने गर्छन्। यो राशिको हदमा भने स्त्री पुरुष दुवैले गर्न सक्ने पेसाबाट लाभ हुन्छ। प्रोफेसर, कला, साहित्य, व्यापार प्राय बुद्धिको भरमा चल्ने यो राशिको स्वभाव हुन्छ। काटमार, झैझगडाबाट यो राशि टाढा भइरहन्छन्। यो राशिको स्त्री खुब दुःख उठाउनेवाला हुन्छन्। प्राय गरेर पारिवारिक विषयमा आर्थिक असन्तुलन हुने देखाउँछ। उच्च पदस्थ व्यक्तिले मात्र आर्थिक सन्तुलन गर्न सक्छन्। यो राशिलाई खास गरेर स्वतन्त्र पेसा राम्रो देखिन्छ र कहिलेकाहीँ पारिवारिक जीवन तनावपूर्ण रहेको पनि देखिन्छ। प्राय गरेर यो राशिका व्यक्तिहरू भविष्यवक्ता, आयात निर्यातका व्यापारी, ठुल्ठुला कम्पनीका मालिक, राजनेता हुन्छन्। प्राय गरेर यो राशिका व्यक्तिहरू दुई वा दुई भन्दा बढी व्यवसायमा सम्बन्धित हुन्छन्। प्राय हर क्षेत्रमा सफल देखिन्छन्। यो राशिका व्यक्तिहरू प्रेम प्रसङ्गमा भने अल्मलिएका वा असफल देखिन्छन्। ज्योतिषको गणना अनुसार यो राशिलाई उत्तर र उत्तर पश्चिम दिशा शुभ हुन्छ। आइतबार, बुधबार र शुक्रबार शुभ दिन हुने शुभ वर्षहरूमा 25, 30, 34, 45, 51, 60 हुन् भने 75 देखि 80 को आयु यो राशि भएका व्यक्तिलाई 3, 5, 10, 18, 32, 40, 45 घातक तथा कष्टदायक वर्षहरू मानिन्छन्। हामीले कन्या राशिको बारेमा प्रस्तुत गरेका छौँ र यदि हजुरहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई यति नै। हस्, नमस्कार।